आजको कुरा सुरु गरौँ अली हफिदको कथाबाट। अली हफिद मेसोपोटामिया इराकको एक सामान्य किसान थिए। एक दिन उनको भेट एक महान फकीरसँग हुन्छ। भेटका क्रममा फकीरले हफिदलाई सम्झाउँदै भन्छन्, परमात्माले हामीलाई यस संसारमा दरिद्र जीवन बाँच्नका लागि पठाउनु भएको होइन, उहाँको सबैलाई बराबर भलो चाहनुहुन्छ। यसर्थ कतिपय जमिन मुनि उहाँले हिराका खानीहरू बनाउनु भएको छ। अब उठ, जमिन खन र त्यो खानी भेटाएर भव्य जीवन बाँच। फकीरकै बाणीले उनको हृदयमा परिवर्तन ल्याइदिन्छ र भोलिपल्ट आफ्ना श्री सम्पत्ति जीवन श्री सम्पत्ति बेचेर भालेको डाक सँगसँगै खानीको खोजीमा उनी निस्किन्छन्। उनले सम्भव भए जति जमिन खन्छन् खानीको खोजमा, तर हातमा लाग्छ निराशा। उनले आफ्ना सारा जायजथा यसैमा कुर्बान गर्छन् र दरिद्र बन्छन्, तर अफसोस त्यो खानी उनलाई मिल्दैन। गरिबीमा नै उनको देहान्त हुन्छ। उनको मृत्युपछि सर्वत्र एक सनसनी खोज समाचार फैलिन्छ। हफिदले बेचेको खेत खन्दा हिराको खानी भेटाइयो। खेत धनी रातारात मालामाल बन्न सफल। हफिदको असफलताको कारण हो अर्काको खेतमा आँखा लगाउनु, तर आफ्नो खेतलाई व्यवस्था गर्नु, समग्रमा आफूलाई चिन्न नसक्नु हो। आदरणीय दर्शकवृन्द, यो कथाबाट यति कुरा हामी प्रष्ट रूपमा बुझ्न सक्छौँ कि हामीले हाम्रो जीवनमा आफूसँग भएका कुराहरू चिनिरहेका हुँदैनौँ, यसर्थ हामी दरिद्र बनिरहेका हुन्छौँ। त्यसर्थ आफूसँग भएका कुराहरूलाई चिनौँ, आफूसँग भएका कुराहरूलाई बुझौँ, जानौँ, ताकि हामी राम्रो बन्न सक्छौँ। यसर्थ तपाईँसँग के छ, आफूले आफूलाई आइडेन्टिफिकेसन गर्नुहोस्, रिकग्नाइज गर्नुहोस्, चिन्नुहोस्, बुझ्नुहोस्, आफूले आफूलाई एकपटक पढ्नुहोस्। त्यस पछाडि तपाईँ के को लागि योग्य हुनुहुन्छ त्यतातर्फ तपाईँले ध्यान केन्द्रित गरेर आफ्नो जीवन अगाडि बढाउनु भयो भने अवश्य पनि तपाईँ सफल हुनुहुन्छ।